रूपन्देहीको बेलहिया नाकामा पनि नाममात्रको स्वास्थ्य जाँच गर्ने स्थल निर्माण गरिएको छ। कोरोनाबारे जानकारी नै नभएका सामान्य स्वास्थ्यकर्तालाई हेल्थ डेस्कमा परिचालन गरिएको छ। डेस्कमा खटिएका स्वास्थ्यकर्मी नै पर्यटक आए पनि जाँचको राम्रो सुविधा नभएको बताउँछन्।
पर्यटकहरू आफै आउनन्, त्यसको लागि चाहिँ पर्यटक प्रहरीले चाहिँ हामीले सहयोग गरिदिनु पर्यो। र यहाँ चाहिँ कोरोनाको लागि हामी चाहिँ बसेछौँ, तर त्यसको लागि एभाइलेबल इक्विपमेन्टहरू पनि छैन। यहाँ चाहिँ अब ल्याब टेस्टहरू पनि गर्न पर्यो, टेक्निसियनहरू हुन पर्यो, त्यसको लागि पनि केही छैन यहाँ। अनि हामी चाहिँ दिनभरि बसेछौँ, काम गरेछौँ, अब आउन नि आइरहेको छैन पर्यटकहरू।
हेल्थ डेस्क वा कोरोना भाइरस चेक जाँच डेस्क भनेर पनि कतै सङ्केत समेत नगरिएको गुनासो सीमा नाका हुँदै भित्रनेले गरेका छन्।
त्यसको लागि।
डेस्कमा खटिएका कर्मचारी समेत पर्चा पम्पलेटहरू समेत नेपालीमा मात्र हुँदा पर्यटकलाई समस्या हुने गरेको गुनासो गर्छन्।
नेपाली भाषामा छ, किनभने जुन बाहिरबाट आउँछन् विदेशीहरू, उहाँहरूलाई पढ्नको लागि भाषाको समस्या हुन्छ। त्यसैले यो ब्यानर सकेसम्म इङ्ग्लिस भाषामा भए अझै राम्रो हुन्थ्यो।
पर्यटकको स्वास्थ्य चेक जाँच हेल्थ सेन्टर माघ 16 गतेदेखि सञ्चालनमा आएको हो। हेल्थ डेस्कमा विशेष गरेर भारतको बाटो हुँदै आउने चिनिया पर्यटकको स्वास्थ्य जाँच हुने गरेको छ। तर स्वास्थ्य परीक्षण प्रभावकारी नभएको, बिरामी जस्तो देखिए मात्रै परीक्षण हुने अध्यागमन कार्यालयले जनाएको छ।
चाइनिज, हङकङ, ताइवान र मकाउको हकमा यहाँ आयो भने हामी कम्पलसरी त्यहाँ पठाउने गरेका छौँ र सो बाहेक अन्य मुलुकहरूको हकमा अस्वस्थ जस्तो महसुस गरेको छ भने उसलाई हामी पठाउने गरेका छौँ। अन्यथा अब यहाँको फ्लो र त्यो हेल्थ डेस्कको क्यापासिटी पनि देख्दाखेरि त्यो पुरा सबै पर्यटकहरूको लागि चाहिँ चेकअप गर्ने हेर्ने चाहिँ सम्भावना जस्तो देखिएको पनि छैन।
अध्यागमन कार्यालय बेलैयाको तथ्याङ्क अनुसार फेब्रुअरी 27 तारिकसम्म 21,506 जना विदेशीहरू बेलैयाबाट नेपाल प्रवेश गरेका छन्। तीमध्ये 169 चिनिया नागरिक छन्। अध्यागमनको तथ्याङ्क अनुसार बेलैया हेल्थ डेस्कमा अहिलेसम्म कोरोना भाइरसका संक्रमण कसैमा भेटिएको छैन। शारदा मल्ल, रूपन्देही।